पूर्णमदः पूर्णमिदं पूर्ण।
नमस्कार, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ भक्ति दर्शन टेलिभिजनको यस विशेष प्रस्तुतिमा भक्ति संवाद। यस प्रस्तुतिमा हामी विशेष गरी विभिन्न आध्यात्मिक क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने वा अप्रत्यक्ष सम्बन्ध रहेका विविध क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा उपस्थित गराउने गर्दछौँ। धर्म, संस्कार, कला, साहित्य, सङ्गीतको एउटा सम्वाहकको रूपमा भक्ति दर्शन टेलिभिजनले आफ्ना यी कार्यक्रमहरूलाई यहाँहरू सामु पुर्याउने कोसिस गरिरहेको छ र आध्यात्मिक विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने, सवाल जवाफमा केन्द्रित यो कार्यक्रम भक्ति संवादमा आज योगको विषयवस्तुलाई उठाउने र योगसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउने प्रयास गरेको छु, जसका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ योग प्रशिक्षक लोकनाथ खनालज्यू। उहाँ पतञ्जलि योग समिति नेपालका केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ र विगत 12 वर्षदेखि निरन्तर रूपमा उहाँ योग प्रशिक्षणमा क्रियाशील हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब गुरुलाई त मोबाइल प्रशिक्षकको रूपमा पनि चिन्ने गरिन्छ होइन, किनभने अब मेची महाकाली विभिन्न क्षेत्रहरूमा योग प्रशिक्षणको क्रममा पुगिरहनुहुन्छ।
हजुर
यसरी पुगिरहनु त एउटा यहाँको दैनिकी नै भइहाल्यो।
हजुर हो।
त्यसरी पुग्दाखेरि योग प्रशिक्षण गर्दाखेरि आफूलाई चाहिँ अहिले कस्तो अनुभूति भइरहेको छ पछिल्लो समयमा?
कसैले कुन कुराबाट शान्ति पाउँछ होइन, कोही जे कुराबाट आत्मसन्तुष्टि हुन्छ त्यही कुरामा अगाडि बढ्ने हो व्यक्तिहरूले।
हजुर।
त मलाई के हुन्छ भन्दा म धेरैभन्दा धेरै ठाउँमा पुगेर एउटा जगाउने काम जब गर्छु मलाई सन्तुष्टि महसुस हुन्छ। त्यसैले सबभन्दा त आन्तरिक शान्ति नै प्राप्ति हुन्छ।
जे होस्, आत्मसन्तुष्टिको विषयको रूपमै अगाडि बढिरहेको छ।
आत्मसन्तुष्टि।
गुरु आफै चाहिँ यो योग क्षेत्रमा के कारणबाट उत्प्रेरित भएर लाग्नुभयो?
म पहिलेदेखि नै के गर्नुपर्छ, बिहानका समयलाई के गर्नुपर्छ भन्ने मान्यता राखेर प्रातः भ्रमण गर्थेँ, मर्निङ वाक गर्थेँ। त्यही क्रममा काहीँ योगको कार्यक्रम देखेँ। त्यो कार्यक्रममा प्रवेश गरिसकेपछि एक हप्तामै मलाई एक खालको आनन्द महसुस भयो। त्यसैले मैले त्यसलाई अलिकति बढी समय दिन थालेँ। दिँदा दिँदै त्यही बाटोलाई नै बढी रोजेँ र पुरा समय योगलाई दिन थालेँ। र पहिला पनि म टिचिङ गर्थेँ, त अहिले पनि टिचिङ गर्छु। पहिला एउटा सानो घेरामा थिएँ, अहिले अलिकति फराकिलो, त्यहाँ कुनै लिमिट हुँदैन, अनि अलिक फराकिलो तरिकाले टिचिङ गर्छु।
भनेपछि पहिलेको जुन एउटा शिक्षणको आधार हो त्यो आधारबाट अहिले योग शिक्षणमा आफूलाई रूपान्तरण गर्नुभयो।
योग शिक्षण। हजुर, मुख्यतः म योगको विद्यार्थी हो। त्यो विद्यार्थी हुँदाहुँदै जे आफूले अलिअलि जाने जस्तो लाग्छ त्यो कुराहरूलाई सेयर गरिहाल्छु, त्यति मात्रै हो।
अनि यो पतञ्जलि योग समिति नेपालमा आबद्ध भएर यो अभियानमा जोडिने कुरा चाहिँ के कुराले सन्दर्भ मिलाइदियो?
म एकल अभियानमै थिएँ योभन्दा पहिले।
हजुर।
त्यो एकल अभियानमा हुँदा नि म विभिन्न जिल्लाहरू गएँ। विशेष गरी म मुस्ताङ, मनाङ यी जिल्लाहरूमा जाँदाखेरि जहाँ गए पनि पतञ्जलि योग समितिका स्रष्टाहरू स्वामी रामदेव, विशेष गरी स्वामी रामदेवकै नाम अगाडि आउँछ, जहाँ गए नि उहाँको सहयोग पाए जस्तो भयो। म एक्लै हिँड्दा त उहाँको सहयोग पाइरहेको छु भनेपछि यही संस्थामा किन आबद्ध नहुने भन्ने एउटा प्रेरणाले त्यसपछि म यसमा आबद्ध भएँ।
विशेष रामदेवसँग जोडिएको योग अभियान जुन छ विश्वव्यापी रूपमा होइन, त्यो अभियानमा के कुराको आकर्षण छ जसले तपाईँ जस्ता व्यक्तिहरूलाई चाहिँ पुरै समर्पित भएर लाग्नको लागि एक ढङ्गले उत्प्रेरणा दिन्छ?
हजुर। एक त यसो एउटा कुरा के रहेछ भने एक्लै हिँड्नु र समूहमा हिँड्नुमा फरक छ। जसरी सङ्गम शरणम गच्छामि भनिन्छ, त जस्तो कुनै फोहोरलाई बढार्नु पर्यो भने पनि एउटा कुचोले मात्रै बढार्दैन, कुचोको समूह चाहियो।
हजुर।
त त्यो समूहले भयो भने सजिलै बढार्न सकिन्छ। त्यसै गरी यो हामीभित्र एउटा विचारको फोहोर पनि छ, अर्को कुरा रोगको फोहोर पनि छ। यी सब कुराहरूलाई हटाउनका लागि समूह भयो या सङ्गठन भयो भने सजिलो होला भन्ने लागेर समूहमा विशेष गरी संस्थामै आबद्ध भएँ।
उहाँको जुन एउटा सङ्गठनात्मक संरचना र जुन किसिमको एउटा विचार छ त्यो कुराले बढी आकर्षण गर्यो।
विचार। हजुर हो।
ठिक छ, अब म विषयवस्तुमा प्रवेश गर्छु र समय रह्यो भने फेरि यस्ता केही सानातिना विषयवस्तुमा फेरि हामी केन्द्रित रहौँला।
हजुर
योग बुझाउनु आजको मेरो पहिलो उद्देश्य छ गुरुलाई यहाँ उपस्थित गराएर।
हजुर
सर्वप्रथम योग के हो हाम्रा दर्शकलाई बुझाइदिनुहोस् न।
योग सामान्यतया शाब्दिक अर्थ त जोड भयो, तर जोड केसँग? त राम्रोसँग जोड्नु पर्यो, राम्रो कुराहरूसँग जोड्नु पर्यो। र अहिले योगलाई यसरी हेऱ्यो भनौँ, अझ चिकित्सा पद्धतिका रूपमा हेऱ्यो र त्यसैले यसमा जोडिने क्रम रोगीहरूको धेरै भयो। त योग चिकित्सा पद्धति मात्रै भएन, योग जीवन पद्धति पनि हो, जीवन जिउने कला पनि हो र योग साधना पद्धति पनि हो, जसले आध्यात्मिक उचाइमा जान चाहनुहुन्छ उहाँहरूका लागि। त्यसैले योग चिकित्सा पद्धति हो, योग जीवन पद्धति हो र योग साधना पद्धति हो। चिकित्सा पद्धति त्यस्ता व्यक्तिहरूका लागि जो रोगी हुनुहुन्छ उहाँहरूका लागि, जीवन पद्धति जो निरोगी हुनुहुन्छ या स्वस्थ हुनुहुन्छ उहाँहरूका लागि, र साधना पद्धति योगीका लागि अर्थात् आध्यात्मिक उचाइमा जान चाहनेहरूका लागि। त्यसैले योग सबैका लागि।
भनेपछि समग्रमा भन्दा योग किन गरिन्छ, अझै यसलाई स्पष्ट पार्न पर्दा?
आन्तरिक शान्ति, जब आन्तरिक रूपमा मान्छे शान्त रहन सक्छ अनि उसले सामाजिक रूपमा पनि केही राम्रा कामहरू गर्न सक्छ। नत्र आन्तरिक रूपमा स्वयं नै अशान्त छ भने केही पनि अगाडिका कर्महरू गर्न असहज नै हुन्छ।
अब गुरु चाहिँ पछिल्लो समयमा हैन सबै उमेर समूहका व्यक्तिहरूसँग आफ्नो लोकप्रियता बढाउने क्रममा हुनुहुन्छ। स्मरण गर्नुपर्छ यति बेर हामीले कान्तिपुर साप्ताहिक प्रकाशनको नियमित योगसँग सम्बन्धित स्तम्भकारको रूपमा पनि हुनुहुन्छ।
साप्ताहिक। हजुर, हो,
त्यो कारणले धेरै युवाहरूले योग बुझ्न सजिलो भएको छ, अहिले बुझाउँदै हुनुहुन्छ गुरु।
हजुर हजुर हजुर।
यही आजको यो बसाइमा म फेरि एकपटक थप जिज्ञासा यति बेर अर्को राख्न चाहन्छु। योग भनेको खालि अलिकति बुढापाका मान्छे अथवा अशक्तले शक्त हुनका लागि गर्नुपर्ने काम र आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूले मात्र यो कुरामा लाग्नुपर्छ भन्ने खालको अलि बढी मान्यता देखिन्छ क्या, चाहे विश्वास गरौँ या नगरौँ, होइन? यो
धेरैले के भन्ने गर्नुहुन्छ भने युवाहरूले अर्थात् अलिकति स्वस्थ निरोगी व्यक्तिहरूले, शारीरिक रूपमा रोग नदेखिएकाहरूले त्यो बाहरूले गर्ने काम हो, आमाहरूले गर्ने काम हो, अलिकति वृद्धहरूले गर्ने काम हो भनेर अलिकति पन्छी जस्तो लाग्छ। त हामीले त्यही ठाउँमा अलिकति प्रयत्न गरिरहेका छौँ, विशेष गरी स्कुलहरूमा।
यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ गुरु?
योग त्यो मात्रै होइन, किनभने कि वृद्धहरूले या रोगीहरूले मात्रै गर्ने कुरा होइन, आफूभित्र आन्तरिक रूपमा जुन चेतना छ, वास्तविक चेतना जुन छ, त्यसलाई उजागर गर्नका लागि पनि योग गर्नु आवश्यक छ। हरेक व्यक्तिसँग ट्यालेन्ट छ, ट्यालेन्सी छ, तर साइलेन्ट पनि छ। जुन ट्यालेन्ट छ त्यो साइलेन्ट छ, त्यो साइलेन्टलाई हटाउनका लागि त म भित्र के ट्यालेन्सी छ त्यो कुरा पहिचान गर्नका लागि पनि योग आवश्यक छ। त्यसले के गरिदिन्छ त भन्दा त्यो खालको जागरण गर्ने क्षमता जगाइदिन्छ।
ठिक छ। अब योसँग सम्बन्धित भएर केही शब्द र शब्दावलीहरू बढी चर्चामा आउने गर्छन्, योग, ध्यान, प्राणायाम।
हजुर,
यसको तात्विक भिन्नता के छ अथवा एकअर्काको सामिप्यता छ भने पनि त्यो स्पष्ट गरिदिनुहोस् न गुरु।
योग कै शाखा भए ध्यान र प्राणायाम भनेको योग एउटा समग्र प्रक्रिया भयो भने त्यसको एउटा स्टेज मात्रै भए प्राणायाम र ध्यान। त विशेष गरी ऋषि पतञ्जलीले के गरिदिनु भयो भन्दा योगलाई 8वटा अङ्ग भनेर अष्टाङ्ग योगमा विशेष गरी सिँढी बनाइदिनु भयो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। भनेपछि त्यो स्टेज हो, ती फरक कुरा होइनन्, त्यो एकपछि अर्को उपलब्ध हुँदै जाने कुरा हो व्यक्तिमा।
आधार चाहिँ के हो? योग हो।
योग को एउटा सानो प्रक्रिया भनौँ, ती स्टेज मात्रै भए,
भनेपछि समग्रमा योगभित्र जोडिएका कुराको रूपमा, ए भनेपछि योग एउटा मूल आधार वस्तु हो, त्यसभित्र जोडिएको प्राणायाम र ध्यान हो।
जोडिएका कुरा मात्रै भए, मूल आधार वस्तु हो जोडिएका प्राणायाम, ध्यान, आसन भनेका ती अंश भए।
अझ प्राणायाम र ध्यानलाई छुट्याइदिनुहोस् न योगबाट। के हो प्राणायाम, के हो ध्यान?
प्राणायाम विशेष गरी श्वास प्रश्वासको प्रक्रियालाई व्यवस्थित गर्ने, अलिक सरल तरिकाले भन्न खोज्दैछु म, व्यवस्थित गर्ने एउटा अभ्यास।
भनेपछि प्राणायाम भन्ने बित्तिकै हामीले श्वास अथवा प्राणसँग सम्बन्धित।
प्राण भाइटल एनर्जी, आयाम भनेको फैलाउनु। त जीवनी शक्तिलाई बढीभन्दा बढी यो शरीरमा फैलाउने प्रक्रिया हो प्राणायाम। मैले अलि सरल तरिकाले भने
भनेपछि जुन प्राणले शरीरलाई अल्झाएको छ त्यो प्राणको आयाम चाहिँ थपिदिने काम यो भयो।
अझ थप्ने, त्यसलाई अझ फैलाउने।
ध्यानको कुरा चाहिँ
ध्यान त्यो अभ्यासहरू गर्दै गर्दै गइसकेपछि एकाग्रता, एउटा एकाग्रता र ध्यानलाई यसरी लिउँ, होसपूर्ण, हर कुरामा होसपूर्ण बन्न सक्नु पनि हो।
ठिक छ। अब यो सांसारिक विषयवस्तु दुई पाटोबाट हेर्न सकिन्छ, एउटा आध्यात्मिक पाटोबाट, एउटा भौतिक पाटोबाट। योगले आध्यात्मिक र भौतिकता दुईटै कुरालाई कतिको छुन्छ या त जस्तो?
दुइटैलाई लानु पर्यो। यो हामीले जुन देखिरहेका कुराहरू छन् यी त भौतिक कुराहरू न भए, यसलाई उपयोग गर्दै शरीर माध्यम खलु धर्म साधनम, त यो शरीर त भौतिक वस्तु नै भयो नि, त यसैलाई आधार मानेर हामीले जुन अध्यात्मका कुराहरू गरिरहेका छौँ त्यो आध्यात्मिक चेतनातिर अगाडि बढ्नु पर्यो।
भनेपछि भौतिक जीवनशैलीलाई अझ सुख र समृद्धि र आत्मसन्तुष्टिमय बनाउनको लागि योग चाहियो।
समृद्ध बनाउनु चाहियो।
अलि बढी बोलेँ कि गुरु है मैले, अब त्यस पछाडि प्राप्ति आध्यात्म नै हो।
ठिक ठिक। त्यसपछि त्यो त अनुभूति हो नि, त्यसलाई त देखाउन सकिएन। भौतिक त देखियो, त्यो जुन आध्यात्मिक अनुभूति भन्ने कुरा त देखिएन।
सकिएन सकिएन। भनेपछि
चक्लेट देखिन्छ तर स्वाद त देखिँदैन नि।
ठिक छ,
बस हाम्रो काम के भने चक्लेट देखाउने, चक्लेट खुवाउन प्रयत्न गर्ने हो, स्वाद कस्तो छ त त्यो स्वयं अनुभूत गर्ने हो
आफै अनुभूति गर्ने कुरा। भनेपछि आध्यात्मतर्फ उन्मुख हुने र आध्यात्मभित्र रहने दुइटैका लागि महत्त्वपूर्ण चिज छ यो।
एकदम। र अर्को कुरा, जहाँ भौतिक सुख सुविधाहरू छ त्यहीँनिर अध्यात्मतिर अगाडि बढ्ने प्रक्रिया पनि छिटो देखिन्छ, किनकि भौतिकतातिर अल्मलिनु परेन नि, त्यसले अल्मल्याइराखेन, त्यसले गर्दाखेरि अगाडि बढ्न सहज भयो।
हो।
त सबभन्दा पहिलो कुरा त यो शरीर देखिने शरीर, यसले सताइराखेको छ नि त हामीलाई। जब यो शरीरबाट रोगले पनि सताएको हुनसक्छ, यो शरीरका आवश्यकताहरूले सताएको हुनसक्छ। जब रोगले सताइराखेको छ केन्द्रीकृत यही शरीरमा होइन्छ, त्यसभन्दा अगाडि त्यसभन्दा माथिको चिन्तन हुँदैन। जब यो शरीरकोले सताउने प्रक्रिया, रोगले सताउने प्रक्रियाबाट हामी उठ्न सक्छौँ अनि आध्यात्मिक चेतनाका कुराहरू आउन सक्छन्, त्यसभन्दा माथि उठ्ने कुरा हुन सक्छ।
अब त्यसो भए अझै योगलाई नै अझ बढी बृहत छलफलको रूपमा म ल्याउन चाहन्छु। अब आजको बसाइमा योगका उदाहरण दिन सम्भव हुँदैन, आजको बसाइमा योगका विधि सिकाउन सम्भव हुँदैन, हामीले योगले बुझाउन सम्मको सम्भव हुन्छ र त्यो आकर्षणले गर्दा कोही फेरि नजिकिन सक्नुहोला।
सम्भव छैन, प्रयत्न गर्छ।
अब यसभित्र यो कुराकानी गर्दै जाँदाखेरि त्यो योगभित्रको आफ्नो आत्मअनुशासन चाहिँ कस्तो हुन्छ, के हुँदा के भएको आधारबाट मात्र योग अपनाउनु जरुरी हुन्छ? किनभने जे खाए पनि योग गर्नु त ठिक हुँदैन होला, जति बेला पनि योग गर्नु पनि ठिक हुँदैन होला।
सबभन्दा राम्रो कुरो त बिहान र आहारमा पनि संयमता सहित गरियो भने त्यसको उपलब्धि बढी हुन्छ। तर यसो भन्दा भन्दै पनि कोही व्यक्ति आहारमा संयमता नअपनाइकन पनि योग गर्दैछ यदि भने त्यहाँ पनि एउटा सकारात्मक रूपमा हेर्न सकिन्छ। त्यो अवस्थाको मान्छेले योगमा त सुरुवात त गर्यो, एउटा सकारात्मक पक्ष। त जब योगका अभ्यास गर्दै जान्छ गर्दै जान्छ पक्का परिवर्तन आउँछ।
भनेपछि अझ यसलाई स्पष्टसँग भन्नुपर्दाखेरि योग गर्ने उपयुक्त समय बिहानै हो।
बिहान बिहान हो
बिहानको कुनै निश्चित समय हुन्छ यहाँको आफ्नो अनुसन्धानबाट?
सबभन्दा राम्रो त हामी जुन बिहान 4 देखि उठेर शौचादि क्रिया गरिसकेपछि त्यसपछि गर्न सकिन्छ। सूर्योदय सँगसँगै त्योभन्दा अलिकति अगाडि नै हामीले साधना गऱ्यौँ भने सबभन्दा राम्रो हुन्छ
त्यो योग अगाडि पछाडिको केही अनुशासनको नियम छ, यसो गर्नुपर्ने, यसो गर्न हुने या योग नहुने भन्ने कुरा, खानपिनदेखि लिएर अरू कुराहरूमा?
योगको लागि। बिहान उठेर त हामीले पानी खाएर शौचादि क्रिया गरिसकेपछि अनि योगाभ्यास गर्ने र योगाभ्यास गरिसकेपछि कम्तीमा आधा घन्टा पछि मात्रै नास्ताहरू गर्ने,
ए, आधा घन्टाको समय चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ।
ग्याप चाहिँ कम्तीमा। हजुर
अनि अर्को चाहिँ जस्तो नियमित मान्छेको दिनचर्या जुन हुन्छ, आहार विहारको दिनचर्या, त्यसभित्र योगको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर।
जस्तो अब योग गरिसकेपछि बिहान शरीर स्वस्थ हुन्छ, अब पचाउन सक्छ, जे खाए पनि हुन्छ भन्ने पनि एक ढङ्गको मान्छेको बुझाइ देखिन्छ क्या है।
तर त्यो गलत धारणा भयो,
अब मैले बिहानभरि योग गरेको छु, अब दिनभरि मैले जे जे खाए पनि अब शरीरले पचाउँछ भन्ने खालको पनि बुझाइ छ क्या।
त्यो गलत धारणा भयो। त्यसमा हामीले विचारले बिस्तारै परिवर्तन ल्याउनु पर्यो।
यसमा अझै स्पेसल उहाँहरूलाई बुझाइदिने यो समय पनि हो।
त्यही त सबभन्दा राम्रो कुरो हामीले आहारमा शुद्धिसहित साधना गऱ्यौँ, त्यसबाट जुन लक्ष्यका साथ हामी योग गर्दैछौँ त्यो लक्ष्य छिटो प्राप्ति हुन्छ। तर भोजनलाई जथाभावी गर्ने अनि योग पनि गर्ने हुँदाखेरि चाहिँ जुन उपलब्धि हामी गर्न खोज्दैछौँ त्यो उपलब्धि त्यति सहज छैन, त्यति छिटो हुँदैन।
यति बेर अर्को प्रश्न पनि गरिहाल्नुपर्छ जस्तो लाग्यो, त्यो भनेको शाकाहारी र मांसाहारी जीवनशैली छ दुई किसिमको होइन। आध्यात्मिक धरातलबाट योग गर्नेहरूलाई यहाँ हामीले बुझाउनै पर्दैन, स्वतःसिद्ध शाकाहारी हुनुहुन्छ। तर जो आध्यात्मलाई पूर्ण रूपले अपनाएको छैन, जो भौतिक जीवनशैलीमा बढी लागेको छ, उसले त मांसाहारी जीवनशैलीलाई पनि बरोबर अपनाइरहेको छ, ऊ योग पनि गर्न चाहन्छ। अब मासुसँग जोडिने अन्य कुरा छन्, अहिले चर्चाको विषय नबनाऊ। त्यस्तो अवस्थामा चाहिँ योगसँग जोडेर भन्नुपर्दाखेरि चाहिँ के छ, शाकाहारी जीवनशैलीले चाहिँ योगबाट बढी प्राप्ति गर्छ कि?
स्वास्थ्यकै दृष्टिले हेर्ने हो भने पनि, अध्यात्मको यसमा जोड नै नदिउँ, स्वास्थ्यकै दृष्टिले हेर्ने हो भने पनि मांसाहार यो शरीरका लागि उपयोगी चिज होइन।
हजुर हजुर।
कि यो शरीरले खाएको खानाहरू लगभग 4 घन्टामा अन्नहरूलाई पचाउने हो, तर मासु पच्नका लागि धेरै समय लाग्छ। जब हामी मासुलाई बाहिर राखिदिन्छौँ, 12 घन्टा मात्र राखिदिन्छौँ भने त्यो सड्छ, दुर्गन्धित हुन्छ। भनेपछि यहाँ पनि त दुर्गन्धित हुन्छ नि, त्यसले पनि त नराम्रा विकारहरू पैदा गरिदिन्छ नि त। भनेपछि स्वास्थ्यकै दृष्टिले पनि उपयोगी हुँदैन। अब अरू आध्यात्मिक कुराका दृष्टिले त झन् हिंसाका कुरा नजिक नै आएन।
त्यो अझ महत्त्वपूर्ण भइहाल्यो। हजुर।
त्यसैले स्वास्थ्यकै रूपमा हेर्ने भयो भने त्यो शरीरका लागि उपयोगी छैन।
अब योगलाई अर्को ढङ्गले पनि बुझौँ, जस्तो कि योग रोगीहरूले गर्ने कुरा होइन अथवा रोग नहोस् भन्नका लागि पनि गरिने कुरा हो भन्ने ढङ्गबाट अघि गुरुले लगभग कुनै न कुनै रूपबाट स्पष्ट पार्नुभयो। अझ स्पष्ट यसमा जवाफको अपेक्षा के राख्छु भने रोग निको पार्ने कुरालाई पनि योगले केही महत्त्व पुर्याउँछ कि पुर्याउँदैन?
पुर्याउँछ, महत्त्व होइन, धेरै महत्त्व पुर्याउँछ रोगलाई निको पार्ने क्रममा। र अहिले त्यही त मैले त्यहाँ जोडेको के भने चिकित्सा पद्धतिका रूपमा ज्यादा प्रचारमा छ।
जस्तो
स्वामी रामदेवले टेलिभिजनका माध्यमबाट पनि रोगलाई नै, किनभने जो मान्छेहरू के का पीडित छन् त भन्दा रोगले पीडित छन् भनेपछि त्यसलाई केन्द्रीकृत गरेर जब अगाडि बढाइदिनु भयो, बढी आकर्षण रोगीहरूकै रह्यो र रोगलाई चेन्ज गरिराखेकै छ। जसले प्रयत्न गर्नुभएको छ परिवर्तन पक्का छ,
भनेपछि रोग नहोस् भन्नका लागि त योग गर्नुपर्ने कुराका लागि त प्रशस्त गुरुले अघि अभिव्यक्तिहरू दिइसक्नुभयो।
छ
भनेपछि रोग कसैसँग छ भने पनि कतिपय रोगहरूका लागि योग पनि एउटा उपचार पद्धति बन्न सक्छ।
सक्छ धेरै रोगका लागि।
एक दुईटा रोग जस्तो हिँड्दाखेरि केही रोग को उपचार भएर लाभ प्राप्त भएका केही उदाहरणहरू दिन सक्नुहुन्छ गुरुले? छोटोमा, विज्ञापनको समय भएको छ।
जस्तो डायबिटिज, प्रेसर, जस्तो मेरुदण्ड, ढाडका समस्याहरू धेरैमा यसले परिवर्तन गरेको छ। ढाड कम्मरका समस्याहरूमा अहिले सबभन्दा धेरै समस्या ढाड कम्मरको समस्याहरू छ, त्यसमा धेरै परिवर्तन ल्याएको।
अझ स्पष्ट भनौँ, नसा र हड्डीसँग सम्बन्धित रोगहरू चाहिँ अनि मानसिक।
नसा सम्बन्धी, हड्डी सम्बन्धी समस्या, मानसिक समस्यामा त किन अहिले सबभन्दा ठुलो समस्या मानसिक समस्या भएको छ, निद्रा लाग्दैन मान्छेहरूलाई, भनेपछि त्यसमा चेन्ज त योगले ल्याउँछ।
ठिक छ गुरु, अब यो विषयवस्तुमा भर्खर हामी गइरहँदैछौँ, तर व्यावसायिक विश्रामको समय भएको छ, फेरि कुराकानी जोड्नेछु। दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैछौँ जीवनसँग योगको सम्बन्ध के छ र योग किन हामी गर्छौँ र त्यसबाट लाभ के प्राप्त हुन्छ। हामीसँग हुनुहुन्छ योग प्रशिक्षक लोकनाथ खनालज्यू। उहाँ पतञ्जलि योग समिति नेपालका केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ र उहाँ देशव्यापी रूपमा योग प्रशिक्षणको अभियानमा लागिरहनु भएको छ। उहाँसँग म अझ विभिन्न विषयवस्तुमा गइरहेर योगसँग सम्बन्धित जिज्ञासाहरू राख्नेछु। अहिलेलाई छोटो विश्राम, भक्ति दर्शन र भक्ति संवादमै रहनुहोला।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
विज्ञापन पछाडि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति, विशेष प्रस्तुति भक्ति संवादमा। आज हामी योगसँग सम्बन्धित रहेर त्यससँग जोडिएका अन्य पक्षमा छलफल गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ योग प्रशिक्षक लोकनाथ खनालज्यू र उहाँको संस्थागत परिचयको बारेमा पनि मैले अघि जानकारी गराएँ, फेरि एकपटक स्मरण गराउन चाहन्छु। पतञ्जलि योग समिति नेपालका केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ। 12 वर्षदेखि योग अभियानमा जुटिरहनु भएको छ। 50 जिल्ला, लगभग 55 जिल्ला जति भनौँ, उहाँ भ्रमण गरिसक्नुभयो योगकै सन्दर्भमा। उहाँको अनुभवलाई मैले यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। गुरु, फेरि स्वागत छ यस प्रस्तुतिमा।
धन्यवाद।
अब हामी कुराकानी गर्दै थियौँ, योगसँग सम्बन्धित रहेर धेरै विषयवस्तु हामीले प्रस्तुत गऱ्यौँ। यही बिचमा चाहिँ योग र धर्मको सम्बन्ध जोड्नु अत्यन्त उपयुक्त हुन्छ जस्तो लाग्यो। केही कुरा जोडिएर त अघि आए होइन, आध्यात्मिक कुरासँग जोडिए, अलि आध्यात्मिक र धार्मिक कुरा त अलिकति झन् पृथक छ फेरि होइन।
त्यो पृथकता छ। यसलाई अलि यसरी भनिदिउँ, धर्म भन्नाले जुन समग्र बुझाइ छ, कुनै योगले कुनै सम्प्रदाय विशेषलाई बोकेर हिँड्दैन, यसले आम मानव समुदायलाई नै बोकिराखेको हुन्छ।
योग र धर्मको सम्बन्ध
त्यसैले यो आफैमा एउटा धर्म हो, मान्छेका लागि आफैमा एउटा धर्म हो योग धर्म। त कुनै सम्प्रदाय विशेषलाई यसले बोक्दैन।
भनेपछि व्यक्तिमा आफ्नो सकारात्मक सोच जागृत गराउने, आफ्नो शरीरलाई सुदृढ बनाउने, मानसिक स्वच्छता प्राप्त गर्ने
जागृत गराउनु त्यही नै त धर्म। मान्छे हुनुको धर्म जगाउने काम गर्छ,
भनेपछि हामीले त्यसलाई मानवीय धर्मको एउटा आधारको रूपमा बुझ्नु पर्यो है।
बुझ्न सकिन्छ। त्यसैले यहाँ कुनै सम्प्रदायको सीमा हुँदैन।
यहाँले सिकाउँदाखेरि अथवा त्यो योग प्रशिक्षण दिँदाखेरि हरेक सम्प्रदायका व्यक्तिहरूको उपस्थिति देख्नुहुन्छ?
हुन्छ हो, कसै कुनै सम्प्रदायमा आफैभित्र साँघुरोपन छ भने त हामी केही गर्न सक्दैनौँ, तर हामीले कुनै रोकछेक गरेका हुँदैनौँ।
ए
त्यसैले हाम्रो एउटा भजन पनि छ, हिन्दू मुस्लिम बौद्ध किराँती या होस् सिख इसाई, जात धर्मको छैन सिमाना, योग गरौँ सब आई।
अब अर्को कुरा गुरु, योगमा एकदमै नअपनाइ नहुने एउटा आधार कुरा भनेको चाहिँ ओम उच्चारणलाई लिइन्छ प्रायः जसो होइन। यो ओम ध्वनि जुन छ यो आफैमा अब व्यक्तिगत रूपमा मैले अनुभूति गर्दा त म आफूलाई अत्यन्त उत्कृष्ट ध्वनिको रूपमा मान्छु, तर यहाँहरूले आफ्नो अनुसन्धानमा त्यो ओम ध्वनिको महत्त्व के देख्नुहुन्छ?
यसलाई नि म स्वास्थ्यसँगै जोडिहाल्छु कि कुनै पनि अरू वर्ड उच्चारण गर्दाखेरि शरीरका सब अङ्गहरू भाइब्रेट हुँदैन, कम्पन हुँदैन। तर जब हामी ओमको उच्चारण गर्छौँ शरीरका सब अङ्गहरूमा प्रभाव पार्छ त्यसले। र त्यसै गरी विशेष गरी अ उ म तीन अक्षरले बनाएको छ। अ को उच्चारण गऱ्यौँ, उ को उच्चारण गऱ्यौँ र म को उच्चारण गऱ्यौँ भने तिनीहरूको केन्द्र फरक फरक पर्छ। जस्तो मुख्य केन्द्र शरीरमा तीन मुख्य केन्द्रलाई ध्यान दिने हो भने हाम्रो जीवनको सुरुवात नाभिबाट हुन्छ, आमाको गर्भबाट। अ को उच्चारण गऱ्यौँ भने त्यसमा बढी कम्पन पैदा गरिरहेको हुन्छ। त्यसपछि गर्भबाट निस्किसकेपछि हाम्रो अर्को सम्बन्ध रहन्छ आमाको दुधसँग, प्रेमसँग सम्बन्ध रहन्छ, अर्थात् हृदयसँग सम्बन्ध रहन्छ। र शरीरको अर्को मुख्य केन्द्र हृदय, र अर्को अलि बढ्दै गइसकेपछि हाम्रो काम गर्ने भनेको मस्तिष्क, मस्तिष्क केन्द्र। यो तिनटै केन्द्र, स्वास्थ्यको केन्द्र नाभि, प्रेमको केन्द्र हृदय र बुद्धिको केन्द्र मस्तिष्क, यो तिनटै केन्द्रलाई प्रभाव पार्छ र यो तिनटै केन्द्रलाई स्वस्थ बनाउँछ ओमको उच्चारण मात्रैले पनि।
हामीले यसो भन्न सक्छौँ गुरु, जस्तो नियमित रूपमा योग गर्न कसैलाई समयले अन्य कुराले गर्दा ऊ फुर्सद छैन अथवा उसले सक्दैन भने ओमलाई चाहिँ एउटा अनिवार्य वस्तु ठान्दाखेरि चाहिँ कमसेकम त्यसले धेरै कुराको लाभ दिन्छ भन्न सक्छौँ।
एकदम फाइदा लिन सक्छ। के छ भन्दा हाम्रो अहिलेको भागदौडको कारणले, धेरै हाम्रो व्यस्तताका कारणले तनाव त छ, त केही गर्न भ्याइएन भने पनि बसेर एकछिन ओमको उच्चारण मात्रै गरिदियो भने पनि शान्ति महसुस गर्न सक्छ व्यक्तिले। र आन्तरिक रूपमा भाइब्रेसन भइरहेको हुन्छ, थाहै हुँदैन, चेन्ज पनि भइरहेको हुन्छ, केमिकलले चेन्ज भइरहेको हुन्छ ओमको उच्चारणले मात्रै।
तर त्यसको श्वास प्रश्वाससँगको एकदम अन्तर सम्बन्ध छ ओमसँग, त्यसलाई चाहिँ अझै स्पष्ट पारिदिनुहोस् न गुरु।
श्वास लामो लिइसकेपछि त्यो जति बेरसम्म त्यो श्वासको प्रक्रिया रोक्न सकिन्छ ओम उच्चारण गर्दै जाँदाखेरि त्यति बेरसम्म रोकिदिने, क्षमता बढ्दै जान्छ, फेरि
लगभग यसले 10-15 सेकेन्डभन्दा बढी लिँदैन होला गुरु।
बढी लिइहाल्छ।
म त्यसकारण यति बेर एउटा सानो गुरुबाट ओमको एउटा उपयुक्त प्रस्तुतिको उदाहरणको अपेक्षा राख्छु।
अब यो दुई तीन तरिकाले गर्न सकिन्छ, म एक तरिकाबाट गरिदिन्छु कि लामो श्वास लिएर त्यसलाई अ उ म छुट्टा छुट्टै रूपमा पनि गर्न सकिन्छ र सिधै ओम पनि उच्चारण गर्न सकिन्छ।
प्लिज प्लिज। अब अर्को एउटा यो ओम, किनभने बृहत चिज भएको हुनाले यसलाई अलिकति स्पेसिफिक बनाउन खोजेको मैले खास चाहिँ।
हजुर हजुर
ओम भनिसकेपछि कतिपयको के छ भने घाँटीबाट आवाज निकाल्ने, कतिले नाभिबाटै आवाज निकाल्नुहुन्छ होइन, कतिपयले श्वास प्रश्वासलाई ख्याल गर्नुहुन्न, त्यो कुरा त अहिले गुरुले जोडिसकिहाल्नुभयो।
हजुर।
त्यो ओमको सुरुवात र जो अन्त्य जुन हुन्छ नि, त्यो अन्त्यको कम्पन अथवा आवाज निकाल्ने जुन कलाको एउटा विशेष नियम हुन्छ कि हुँदैन? जस्तो अन्तिममा प्रायः जसो योग गरेका गुरुहरूले अन्तिममा मुख बन्द गरेर ममा टुङ्ग्याएको देखिन्छ, कतिले मुखै आँ गरेर सकेको पनि देखिन्छ,
आ गरेर सकिँदैन, सक्नु भनेको त्यहाँ ठिक भएन, किनभने ऊ मको उच्चारण हुनु पर्यो।
त्यो ठिक हुँदैन नि।
मको उच्चारण अ खोल्ने बित्तिकै अकै उच्चारण हुन्छ, मुख अ गर्ने बित्तिकै म अ नै हुन्छ। त्यसैले मुख बन्द हुनुपर्छ मको उच्चारणमा।
मध्य भागमा ममा आउनु पर्यो।
हजुर। र त्यसको असरलाई ध्यान दिनु पर्यो, कहाँ असर गरिरहेको छ। त्यसैले मैले प्राय कक्षाहरूमा भर्सक यसले यो यो काम गर्छ भन्नुभन्दा पनि यो सो अनुभूति हो, आफैले अनुभूत गर्ने कुरा हो। जस्तो मैले त फेरि यसको प्रभाव घुँडामा पर्छ भन्यो भने घुँडामा पनि प्रभाव परिरहेको हुन्छ, त्यो त्यहाँ मात्र केन्द्रित हुन्छ, तर त्यसको मुख्य प्रभाव कहाँ हो त, त्यो स्वयं साधकले चाल पाओस् भन्ने प्रयत्न गर्छु म चाहिँ। आफैले अनुभूत गर्नुपर्छ भन्ने प्रयत्न गर्छु
भनेपछि त्यसको परीक्षा लिने चाहिँ आफै हो, परिणाम पनि आफैलाई हुने हो।
आफैले। किनभने मैले एउटा कुरा भन्छु भने साँच्चै हो कि होइन भनेर त स्वयंले प्रयत्न गर्नु पऱ्यो नि त, परीक्षण गर्नु पऱ्यो नि, आफ्नै शरीरलाई प्रयोगशाला बनाउनु पऱ्यो।
ठिक। अब यो अहिले पछिल्लो समयमा यो विभिन्न ठाउँहरूमा योगको अभियान लिएर हिँड्दाखेरि मानिसमा योगप्रतिको जागरण बढ्दो देख्नुहुन्छ कि घट्दो देख्नुहुन्छ यो उपस्थितिको आधारबाट?
उपस्थितिको आधारबाट के हुन्छ भने सामूहिक रूपमा गर्ने जुन एक समय सुरुवातको अवस्थामा जति बढी थियो त्यति देखिँदैन, तर के चाहिँ छ भने घर घरमा गर्ने प्रक्रिया बढिरहेछ र योगको क्रेज घटेको होइन, बढिरहेको अवस्था छ।
भनेपछि पछिल्लो समयमा योगले एउटा आफ्नो खालको वर्चस्व स्थापना गर्दैछ।
हो, बढिरहेको छ र त अहिले युएनले पनि योग दिवस घोषणा गरिसक्यो। त्यसैले सुखद पक्ष हो।
यो सुखद पक्ष हो। ठिक छ। अब अर्को चाहिँ के हो भने अघि नै कुरा पनि उठ्यो होइन, खालि धार्मिक मान्छे अथवा यो कुनै धर्मकर्ममा लागेका अलिक पाका मान्छे, अशक्त मान्छे, शरीर कुजिएका मान्छे मात्रै योगमा जानुपर्छ भन्ने अवधारणालाई चिरेर गुरुले केही विचार त अघि व्यक्त गर्नुभयो। तर अझै म एउटा फेरि यही कुरामा दोहोऱ्याउन चाहन्छु, विद्यार्थी युवाहरूका लागि यो योग कतिको जरुरी विषय छ?
विद्यार्थीका लागि हामीले जसरी हामी अलि पाकाहरूलाई दिन्छौँ त्यही तरिकाले दिन थाल्यौँ भने केही आकर्षण हुँदैन। विद्यार्थीलाई अलिक गेमका रूपमा दिनुपर्छ, जसरी अरू गेमहरूमा कति आकर्षण छ त्यसै गरी यसलाई पनि, योगलाई पनि गेमका रूपमा बच्चाहरूसम्म पुग्न सक्यौँ भने पक्का आकर्षण हुन्छ। हामी जहाँ जहाँ स्कुलहरूमा पुगिरहेका छौँ त्यहाँ राम्रै आकर्षण छ।
भनेपछि उहाँहरूलाई एक प्रकारको उत्साह उमङ्गसहित यसभित्रको रुचि जगाइदिनु पर्यो।
दिनु पर्यो, जगाउनु पर्यो। र यसलाई अब कतिपय अवस्थामा हामी अब कम्पिटिसनका रूपमा पनि लान खोजिरहेछौँ।
अभिभावक
भनेको यो कम्पिटिसन गर्ने कुरा त होइन, तर पनि एउटा जागरणका लागि त्यो पनि सोच बनाइराखेका छौँ हामीले।
होइन, तर उत्साह बढाउने हिसाबले। त्यही त, चिन्तन मनन बढी गर्नु पर्ने त युवाले बढी हो होइन, मस्तिष्कसँग सम्बन्धित बढी अभ्यास हो।
हो, सबभन्दा बढी आवश्यकता युवालाई हो, तर युवाप्रति आकर्षण छैन, बिस्तारै बढ्दैछ। यो हामीलाई पनि चाहिने कुरा रहेछ। यो अर्को एउटा कारण के पनि भयो भन्दा जसले बुझाउनु पर्ने हो हिजो, त्यो बुझाउनेहरूले पनि तिमीहरूको बेला भएको छैन। बुझाउने भनेको अग्रजहरूले हो नि त। त यो धर्मको काम गर्ने काम, योगको गर्ने काम भनेको चाहिँ अलि उमेर ढल्केपछि गर्ने हो भन्ने खालको एक खालको धारणा बसिसकेको छ। त्यसलाई चिर्न पर्ने छ पहिला त, बिस्तारै त्यो चिरिँदैछ र त्यो चिर्ने क्रममै छ। पतञ्जलि योग समितिको अभियान पनि त्यो चिर्ने अभियान हो,
भनेपछि जरुरी छ भन्ने कुरामा त दुई मात्रै भएन।
भएन,
त्यसरी जरुरी भएको यो विषयवस्तुलाई अलिक व्यापकता गराउने युवा र विद्यार्थीहरूको बिचमा पुग्नको लागि पनि यहाँहरूको अभियान जोडिएको छ।
जोडिरहेको छ, प्रयत्न गरिराखेका छौँ हामीले। र त्यसै अभियान अन्तर्गत पाठ्यक्रममा राख्नका लागि नि केही ठाउँमा त पुस्तकहरूमा राखिएको छ, तर पुस्तकहरूमा मात्र राख्दा नै अप्ठ्यारो रहेछ। त्यसलाई बुझेर विद्यार्थीसम्म पुर्याउने मान्छे पनि त चाहियो नि, मेन पावर पनि त चाहियो। त्यो कति हजुर
अब मेन पावर भनिहाल्नुभयो गुरु, धेरैजनाले योग प्रशिक्षक बन्ने इच्छा राखेको म देख्छु कतै कतै होइन।
हजुर
अब यो मैले त केही मान्छेसँग सङ्गत गर्दा न पाएँ होला, यहाँहरूले त्यो किसिमको रुचि र चाहना त धेरैको पाएको अनुभूति हुन्छ होला।
त्यस्तोलाई पतञ्जलि योग समिति नेपाल त नेपालमा अब योग प्रशिक्षणको अभियानमा धेरै क्रियाशील संस्था हो, एउटा केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, देशव्यापी युवादेखि लिएर वृद्ध सबै खालका व्यक्तिहरूलाई योग प्रशिक्षण गराउँदै हुनुहुन्छ।
हजुर।
त्यो योग प्रशिक्षक बन्नको लागि सम्पर्क गर्ने के छ आधार, काहीँ केही त्यस्तो छ कि अथवा के योग्यता चाहिन्छ?
पतञ्जलि योग समिति नेपालको संरचना नेपालभरि नै छ। जिल्ला समिति छ र कतिपय ठाउँहरूमा नगर समिति, गाउँ समितिहरू पनि छन्। नभए नि जिल्ला समिति छँदैछ। त त्यो जिल्ला समितिसँग सम्पर्क गर्ने हो भने योग शिक्षक बन्न सकिन्छ। त्यहाँनिर उहाँहरूले व्यवस्था गर्नुहुन्छ योग प्रशिक्षणका लागि।
केही त्यसको योग्यता अथवा केही विशेष प्रावधान छ?
योग्यता के छ भने यहाँ जोडिने क्रम दुई तीन तरिकाले जोडिन सक्छौँ हामी।
हजुर, जस्तो
शिक्षकै बन्ने पनि एउटा सामान्य शिक्षक, कम्तीमा जोडिने, नियमित रूपमा गर्ने, अरूलाई उत्साह थप्ने खालको शिक्षक हामी उपशिक्षक भन्छौँ त्यस्तैलाई। अनि अलि त्यसलाई राम्रोसँग सिकाउन सक्ने बन्नका लागि अलि राम्रो प्रशिक्षण लिनेका लागि सहशिक्षक भन्छौँ। योग्यता सामान्यतया लेखपढ भए पुग्छ।
पुग्छ।
त एसएलसी राखिएको थियो पहिला, तर कतिपय यस्ता मान्छेहरू पनि भए कि एसएलसी नभए पनि राम्रोसँग गर्न सक्ने र गराउन सक्नेहरू पनि भेटिनुभयो। त्यसैले त्यो अवस्थामा पनि राख्न सकिन्छ।
अब हामी ठिक छ, अब त्यसो त तिर्खा धाउँदैन, अब जसलाई तिर्खा लागेको छ
भित्रबाट जाग्नु पर्यो। भित्रबाट जागेको मान्छे भयो भने अलिअलि सामान्य लेखपढ गर्नेले पनि केही गर्न सक्नुहुँदो रहेछ।
ठिक छ, अब त्यो धारो पँधेरो धाउनुभन्दा पनि तिर्खाएको मान्छे धाउनु पर्यो।
तर मुख्यत सैद्धान्तिक रूपमा एसएलसी पास भनिएको छ।
ठिक छ, त्यसको लागि न्यूनतम अवधि केही हुन्छ? यति भयो भने चाहिँ जस्तो यहाँहरूले भनेको पहिलो श्रेणीको पहिलो दर्जाको प्रशिक्षक हुने, त्यस्तो केही अवधिको प्रशिक्षण छ जस्तो?
त्यो दिन तोकिएको छ। एक हप्तासम्म हामी ट्रेनिङ दिन्छौँ त्यो उपशिक्षकलाई, र सहशिक्षकका लागि 15 दिनसम्म बिहान बेलुकै, र त्यसभन्दा अगाडिको प्रशिक्षणका लागि चाहिँ स्वामीजीसम्मै पुग्नुपर्छ।
भनेपछि त्यसको लागि चाहिँ पतञ्जलिको केन्द्रीय जुन केन्द्र छ त्यहीँसम्म पुग्नु पर्यो।
हजुर हजुर,
हजुर, त्यसको लागि अहिले नेपाल पतञ्जलि योग समिति नेपाल एउटा पुलको काम गरिदिन त सक्छ नि त।
सक्छ,
हजुर, त्यसका लागि गुरु पनि रहन सक्नुहुन्छ।
सकिन्छ।
गुरुलाई कसैले सोचिराखेको छ कुनै एउटा अभियानमा जोड्नलाई भने प्रत्यक्ष रूपमा कसरी सम्पर्कमा जानुहुन्छ यो विभिन्न व्यक्तिहरूसँग, संस्थामा, यो पतञ्जलि योग समिति नेपालले?
कतिपय चाहिँ व्यक्तिगत रूपमा मेरै सम्पर्कबाट पनि हुन्छ, अनि धेरै चाहिँ हाम्रो स्थानीय समितिबाटै बन्छ।
हजुर, ए त्यसरी कसैले आग्रह र अनुरोध गरेको खण्डमा यहाँ उपलब्ध हुन सक्नुहुन्छ।
सकिन्छ, स्थानीय समिति मार्फत आउनुभयो भने झन् सहज भयो।
अब अर्को कुरा, योगसँग सङ्गीतको धेरै सम्बन्ध देखिन्छ क्या। जस्तो जहाँ यहाँहरूको योग चलिरहेको हुन्छ त्यहाँ राष्ट्रगान बजाउने, राष्ट्रगीतहरू बजाउने, एउटा राष्ट्रप्रतिको जागरण पैदा गर्ने, होइन, त्यो एउटा पाटो छ।
हजुर,
सँगसँगै सङ्गीत र धुनसँग भिजेर योग सिकिने एउटा पद्धति पनि त्यहाँ विकास भएको देखिन्छ। दुइटै कुरालाई म जोडेर जिज्ञासा राख्दिनँ, कुरा बाजिन्छ। पहिलो कुरा राष्ट्रियतासँग योग जोड्नुको कारण के हो, त्यताबाट चाहिँ म अर्को प्रश्नमा फेरि लक्षित हुन्छु।
हरेक व्यक्तिको सम्बन्ध राष्ट्रसँग छ, राष्ट्र राष्ट्रियतासँग छ। त्यसैले राष्ट्रियता जगाउने एउटा लक्ष्य हो राष्ट्रभक्तिका गीतहरू जोड्ने, र त्यहाँ सङ्गीत जोडियो सँगै। त सङ्गीत आफै पनि एउटा मेडिसिन हो। त स्वस्थ व्यक्ति रहनका लागि ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ। खुसी हुनलाई नाच्न पनि सक्नु पर्यो, हाँस्न पनि सक्नु पर्यो, गीत गाउन पनि सक्नु पर्यो, खेल्न पनि सक्नु पर्यो, र कहिलेकाहीँ भक्कानियो भने त्यो आँसु झार्न पनि सक्नु पर्यो। जहाँ आँसु रोकिन्छ नि त्यहाँबाट हाँसो पनि रोकिन्छ। हामीलाई त पहिलेदेखि पढाएको के हुन्छ भन्दा लोग्ने मान्छे भएर रुनु हुँदैन, होइन? अनि त्यो लोग्ने मान्छे भएर रुनु हुँदैन भनेर रुने क्रम रोक्दा रोक्दै हाँसो पनि रोकिन्छ, अनि सुरु हुन्छ तनाव। जब तनाव सुरु हुन्छ अनि धेरै समस्याहरू अगाडि आउन थाल्छन्। Stress is the main causes of disease भनेर आधुनिक चिकित्सा विज्ञानले भन्छ। त्यसैले त्यो सबलाई हटाउनका लागि योग र सँगै सङ्गीत पनि जोडिदिउँ भने अझ रमाइन्छ नि। कति जीवनमा कमाउनुहुन्छ भन्दा नि कति रमाउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा रहेछ क्या।
कमाउनुभन्दा रमाउनु महत्त्वपूर्ण हुन्छ।
त्यो त त्यो कमाइमा कति रमाउन सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो रमाउने फेरि भनेर मात्र त हुँदैन, त्यो
ओठ रमाएर भएन, हृदय रमाउनु पर्यो।
रमाउने केमिकल पनि आउनु पऱ्यो नि त यहाँ। त त्यो केमिकललाई चेन्ज गराउने काम चाहिँ फेरि सङ्गीतले पनि गर्छ, सँगसँगै अरू अभ्यास प्राणायाम र यो सङ्गीत सँगै भइदियो भने छिटो त्यो त्यो केमिकलमा चेन्ज ल्याइदिन्छ।
अब जरुर योगले मानिसमा एक प्रकारको खुसी र उत्साह भर्छ भन्ने कुरा त यत्रो लामो बहसले स्पष्ट पारिदिइसकेको छ, होइन? तर मान्छेले योग गरोस् या नगरोस् उसको जीवनमा खुसी मुस्कान कतिको जरुरी देख्नुहुन्छ योग साधनामा लागेको व्यक्ति भएको नाताले?
त्यो त हाम्रो लक्ष्य नै खुसी हो, हुँदैन।
होइन, बहसको विषय त हुँदै होइन यो, तर त्यसका असर प्रभावको आधारबाट भनिदिनुहोस् न भनेर मैले अपेक्षा राखेको।
होइन, खुसी हो भनेर मात्रै पनि हुँदैन रहेछ, त खुसी हुने वातावरण पनि चाहियो। या फेरि वातावरण पनि कति बेला एउटा वातावरणले कोही त्यहीमा खुसी भएको छ भनेपछि यहाँ भित्रको कुरा रहेछ नि त, त्यो खुसी पनि त भित्र चेन्ज ल्याउने काम चाहिँ योगले गर्छ। त्यसैले यहाँ पनि हामीले एउटा भजन बनाएका छौँ,
जस्तो प्लिज गुरु।
लिनु र दिनु केही छैन साथी, एक मुस्कान मात्रै हो। लिनु र दिनु केही छैन साथी, एक मुस्कान मात्रै हो। हँसिलो मुहार रसिलो बोली, यो हाम्रो गहना हो। तर अब यो भनेर मात्र त हुँदैन,
होइन,
आइहाल्छ क्रोध, आइहाल्छ रिस, त जे आफूभित्र छ त्यही देखा पर्छ। हुन त छ, खुसी पनि छ, रिस पनि छ, त जुन बढी छ त्यो देखा पर्ने हो। त योगको काम के त भन्दाखेरि त्यो पोजिटिभ केमिकललाई सक्रिय बनाउने हो,
अझ भनौँ मस्तिष्क र हृदयसँग जोडिएर ओठको मुस्कान भर्ने काममा बढी जोड दिन्छ यसले, किनभने ओठ मात्रै हाँसेर त हुँदैन,
जोड्ने हो। एकदम हुँदैन। त्यो त ओठ मात्रै हाँस्दा पनि चिनिहालिन्छ नि, भित्रबाट आइरहेको छ छैन, हार्दिक हाँसो हो कि बनावटी हाँसो हो।
बनावटी हाँसो। अब लगभग कार्यक्रमको किनारामा पुगेका छौँ, तसर्थ मैले एकदम ठुलो समय गुरुलाई चाहँदा चाहँदै दिन सक्दिनँ।
हजुर,
संक्षिप्त प्रश्नको जवाफ अपेक्षा गर्छु।
हस् हस्।
यो पछिल्लो समयमा फास्टफुड जीवनशैली एकदम बढेको छ। फास्टफुड कल्चर भन्दा पनि फरक पर्दैन, होइन? घरमा पकाएको त खानेकुरै होइन भन्ने मानसिकता आइसक्यो क्या, होइन? त्यो कुरालाई चाहिँ कसरी जवाफ दिनुहुन्छ गुरु?
के छ भने व्यापारिक संस्थाहरूले कसरी आफ्नो व्यवसाय चलाउन सकिन्छ भनेर त्यो प्रयत्न गरेर ती फास्ट फुडहरूमा त्यही खालको टेस्ट राखिदिएको हुन्छ। अनि बच्चालाई हामी यदि मानिलिउँ कुनै फास्ट फुडको कुनै एउटा चिज दिन थाल्यौँ भने उसले खाना खान छोडिदिन्छ, आमाले पकाएको भात खान छोडिदिन्छ, रोटी खान छोडिदिन्छ। अनि जस्तो चिया, एक दुई थोपा चिया प्रेमका साथ दिन थाल्छौँ, त्यहाँ प्रेम गऱ्यौँ कि के गऱ्यौँ त्यो अलग कुरा भयो, त्यो एक दुई थोपा चिया दिन थाल्ने बित्तिकै दुध खान छोडिदिन्छ। भनेपछि त्यो व्यापारिक संस्थाहरूले त व्यापार चलाउनु छ, तर हामीले के प्रयत्न गरेनौँ भने त्यसबाट टाढा राख्ने प्रयत्न गरेनौँ बच्चालाई। र धेरै बुवा आमाहरूले के भन्नुहुन्छ, बच्चाले टेर्दैन। र मेरो प्रश्न के हुन्छ भने बच्चाको गाइडेन्समा तपाईँ चल्ने कि बच्चालाई तपाईँ गाइड गर्ने? त्यसैले हामीले अब एउटा प्रयत्न के गर्नु पर्यो भने बच्चालाई गाइड गर्ने प्रयत्न गर्नु पर्यो।
अब अर्को कुरा पनि जोड्नु पर्यो होला जस्तो लाग्यो, होइन? जस्तो कि अभिभावकले तत्कालको खुसीका लागि भन्दा पनि लामो खुसीका लागि चाहिँ सोच्नु पर्यो।
त्यो फास्ट फुड भनेको स्लो पोइजन पनि त हो। अनि मैले यहाँ जोड्ने के गरेको छु भने तपाईँ यदि बच्चाले एउटा विष या मेट्रोसिट खान्छु भनेर, बट्टा त राम्रो राम्रो बट्टा हुन्छन् नि होइन, विषका पनि त्यहाँ दिन सक्नुहुन्छ? कुनै पनि बाबाआमाले भन्नुहुन्न म दिन सक्दिनँ, त त्यहाँ कसरी रोक्नुहुन्छ? त्यसै गरी रोक्नुहोस् फास्ट फुडबाट। हामी के गर्छौँ भने एउटा गाडी किनेका छौँ, त्यो गाडीलाई इन्धन हाल्ने कुराहरू राख्नु पऱ्यो भने यहीँ काठमाडौँ भ्यालीभित्र राख्नु पऱ्यो भने कहाँ जान रुचाउँछौँ हामी? मैले यहाँलाई प्रश्न गरेँ भन्दा हामी पुलिसकोमा या आर्मीकोमा जान रुचाउँछौँ होइन।
अब
त्यो एउटा गाडीका लागि इन्धन राख्नलाई उहाँ कुद्छौँ, त्यहाँ नजिकको पेट्रोल पम्पले हुँदैन भने यो गाडी जिन्दगीभर चलाउने गाडीमा चाहिँ ध्यान दिनु पर्दैन। त्यसैले यो गाडीलाई चाहिने इन्धन राम्रो इन्धन राखौँ, तर भर्सक फास्ट फुड कल्चरबाट टाढा हौँ।
जसरी मोटरसाइकल अथवा गाडीको सर्भिसिङ गर्नुपर्ने अनुशासनमा बस्छौँ, शरीरको सर्भिसिङलाई पनि ध्यान दिनु।
सर्भिसिङ दैनिक गर्नु परेको छ। किन भन्दा ल पहिले पहिले कहिलेकाहीँ यो गरे नै हुन्थ्यो भन्दा नि मानिलिउँ, किन त्यतिखेर वातावरण पनि ठिक थियो, भोजन पनि ठिक थियो। त अहिले के छ त भन्दा प्रत्येक गाँसमा हामी विष लिइराखेका छौँ भनेपछि त्यसलाई निर्विषीकरण गर्ने काम पनि त गर्नु पऱ्यो नि। त निर्विषीकरण गर्ने के त भन्दा कि त पसिनाका माध्यमबाट गर्नु पऱ्यो कि त प्रश्वासका माध्यमबाट गर्नु पऱ्यो। यो दुईटा कुरालाई अपनाउनु पऱ्यो, पसिना र प्रश्वास।
र निर्विषीकरण गर्नु पर्यो, यसलाई सर्भिसिङ गर्नु पर्यो, हरेक दिन गर्नु पर्यो। तर यो 3 महिना 6 महिनामा होइन, 3 महिना 6 महिनामा विशेष सर्भिसिङ पनि छ फेरि योगमा। अब त्यस विषयमा हामी अगाडि बढ्यौँ भने अलि लामो समय हुन्छ।
हस् गुरुजी, अब आजको लगभग यही सर्भिसिङको कुरामा आएर शरीरको सर्भिसिङ गर्ने कुरा अथवा शरीरको शुद्धिकरण गर्ने कुरालाई लिएर आएर हामीले आजको छलफललाई टुङ्ग्यायौँ। फेरि अर्को सन्दर्भ, अर्को बहस फेरि कुनै दिन जुर्ने नै छ। समय र यो महत्त्वपूर्ण विचारका लागि म यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद। भक्ति संवाद भक्ति टेलिभिजनले केवल जुन रूपमा समाजले सोचेको समुदाय छ, समूह छ, त्यो समूहमा मात्र केन्द्रित नहोस्, युवा र विद्यार्थीका माझमा पनि यो टेलिभिजन पुग्न सकोस् र विद्यार्थी अबको पुस्तालाई पनि जगाउन सकोस्, यही शुभकामना सहित यहाँलाई पनि यो अवसर दिनुभएकोमा धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हस्, ओम।
हस् दर्शक महानुभावहरू, आज हामीले योगसँग सम्बन्धित रहेर स्वास्थ्य र जीवनशैलीका कुराहरूलाई पनि जोडेर धेरै विश्लेषण गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो योग प्रशिक्षक लोकनाथ खनाल, पतञ्जलि योग समिति नेपालका केन्द्रीय समिति सदस्य र योग प्रशिक्षण गराउँदै विभिन्न जिल्लामा पुग्नुहुने एक अभियन्ता। उहाँको विचार सँगसँगै हामीले के भन्नुपर्छ भने हामी बाहिरी शुद्धिकरणलाई जति ध्यान दिन्छौँ, आन्तरिक शुद्धिकरण र प्रशोधनलाई पनि त्यत्तिकै ध्यान दिउँ। त्यसो भयो भने मात्रै जीवन बाहिरी रूपले पनि भित्री रूपले पनि खुसी हुन्छ भन्दै आजको यो भक्ति संवादको यो बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई धन्यवाद। म प्रस्तोता शिरोमणि दवाडी बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।